नमस्ते, मेरो नाम दीपक घिमिरे, तपाईलाई यस च्यानलमा स्वागत छ। आज हामीले के को बारेमा कुरा गर्नेछौँ भन्दाखेरि हामीले आफूले सोचेको जस्तो किन हुदैन त, यसको कारण के हो? हामी सबै मानिसहरूले आफ्नो जीवनमा एउटा कुरा सोचिरहेका हुन्छौँ, एउटा कुरा हामीले चाहिरहेका हुन्छौँ, तर हाम्रो जीवनमा छुट्टै कुरा प्राप्त भइरहेको हुन्छ। यस्तो किन भयो भन्ने कुरा तपाईँहरूले यस भिडियोमा थाहा पाउनुहुनेछ। यो भिडियोलाई तपाईँले अन्त्यसम्म हेर्नुहोस् र यसबाट भरपुर फाइदा लिनुहोस्। हामी सबैलाई थाहा छ हामीहरूको जीवनमा हामीले सोचे जस्तो कहिले पनि भइरहेको हुँदैन। यदि तपाईँले कसैलाई चाहनुहुन्छ भने, तपाईँले उसलाई प्राप्त गर्न चाहनुहुन्छ भने, तपाईँले उसलाई प्राप्त गर्ने त एउटा चाहना भयो, तर तपाईँले उसलाई प्राप्त गर्ने काम गरिरहनु भएको हुँदैन। जस्तो इक्जाम्पल, तपाईँ इक्जाममा फर्स्ट आउन चाहनुहुन्छ, तर तपाईँ फर्स्ट आउनको लागि गर्नुपर्ने काम तपाईँले गरिरहनु भएको छैन। आफूले प्राप्त गर्न चाहेको कुरामा ध्यान दिनुभन्दा हामीहरूले आफूले प्राप्त गर्न नचाहेको कुरामा बढ्ता ध्यान दिएको कारणले गर्दा हामीहरूलाई चाहेको कुरा प्राप्त नभएको हो। यदि हामीहरूले आफूले चाहेको कुरा प्राप्त गर्न चाहन्छौँ भने हामीहरूले आफूले प्राप्त गर्न चाहेको कुरामा आफ्नो सम्पूर्ण ध्यान त्यसमा लगाउनु एकदमै जरुरी छ। जस्तो इक्जाम्पल, हामीहरू बिजनेस गर्दै हुन्छौँ, बिजनेसमा हामीहरूलाई धेरै पैसा कमाउने उद्देश्य हुन्छ, तर हामीले त्यो उद्देश्य राखेर काम त सुरु गर्छौँ, तर काम गर्दै जाँदा हामीहरू कतै पैसा डुब्ने त होइन, ए मेरो पैसा कसैले खाएर भाग्ने त होइन भने यो सम्पूर्ण नकारात्मकतामा आफ्नो दिमाग अल्झाएको कारणले हामीले जे सोचेर बिजनेस गरिरहेका हुन्छौँ, कतै मेरो पैसा यो व्यक्तिले खाइदियो भने के होला, मेरो सामान नबिक्यो भने के होला, त्यो व्यक्तिले मेरो पैसा खाएर भाग्यो भने के होला, यस्ता नकारात्मक कुरा जो हामीले प्राप्त गर्न चाहँदैनौँ त्यही कुरा हामीहरूले आफ्नो दिमागमा धेरै चलाउँछौँ। त्यही भएको कारणले गर्दा आफूले प्राप्त गर्न नचाहेको कुरा हामीलाई प्राप्त हुन्छ। हामीहरूले आफूले चाहेको कुरा प्राप्त गर्नको लागि म तपाईँलाई तिनवटा टिप्स दिँदैछु। तिनवटा आइडियामा तपाईँले काम गर्नुभयो भने तपाईँले आफूले चाहेको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। नम्बर वानमा छ तपाईँले चाहेको कुराको कल्पना गर्नु। हामीले आफूले प्राप्त गर्न चाहेको कुराको कल्पना कहिले गरेका छौँ? गरे पनि कति सेकेन्ड, कति मिनट, कति घन्टा गरेका छौँ? पक्कै पनि कसैले कुनै कुनै समयमा कल्पना त गर्छ, इमेजिनेसन त गर्छ, तर तिनीहरूले सधैँभरि इमेजिनेसन गर्न सक्दैनन् र उनीहरू फेरि आफ्नै स्टेटमा फर्किसकेका हुन्छन्। र फर्स्टमा हामीले के गर्नु पर्यो भने आफूले प्राप्त गर्न चाहेको कुराको इमेजिनेसन गर्नु पर्यो, कल्पना गर्नु पर्यो। हामीले आफ्नो जीवनमा के गर्न चाहन्छौँ? यदि हामी धनी हुन चाहन्छौँ भने हामीले जहिले पनि आफ्नो ब्रेनमा हामी धनी भएको इमेजिनेसन गर्नु पर्यो। र साँझ बिहान हामी जति बेला आफू फ्री टाइम हुन्छ हामी आफूले प्राप्त गर्न चाहेको कुराको इमेजिन गर्नु पर्यो। आफूलाई चाहेको कुरा प्राप्त गर्नको लागि दोस्रो स्टेपमा छ महसुस गर्नु। तपाईँले के प्राप्त गर्न चाहनुहुन्छ त्यो कुराको तपाईँले महसुस गर्नुहोस्। जस्तो तपाईँ कार चढ्न चाहनुहुन्छ भने तपाईँ अहिले नै कार चढेको महसुस गर्नुपर्छ। तपाईँ आँखा बन्द गर्नुहोस् र महसुस गर्नुहोस्, तपाईँको हातले ह्यान्डल समातिरहेको छ, तपाईँ एउटा बाटोमा आनन्दसँग गइरहनु भएको छ र गाडीमा राम्रो गीत बजिरहेको तपाईँले महसुस गर्नुहोस्। यस्तै गरेर तपाईँले आफ्नो जीवनमा आफूले प्राप्त गर्न चाहेको कुराको इमेजिन गर्नुहोस्, त्यो कुरा भइसकेको छ। त्यो तरिकाले तपाईँले त्यसलाई फिलिङ गर्नुभयो, महसुस गर्नुभयो भने त्यो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो स्टेपमा के छ भन्दाखेरि त्यसलाई रिसिभ गर्नु। तपाईँले माथिका फर्स्टमा इमेजिन गर्नुहुन्छ, सेकेन्डमा त्यसलाई फिलिङ गर्नुहुन्छ र थर्डमा तपाईँले त्यो दुईवटा स्टेप पार गरिसकेपछि इमेजिन र फिलिङ गरेको वस्तु तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँले सोचेको कुरा पाइसक्नु भएको छ, रिसिभ गरिसक्नु भएको छ र त्यो कुराले तपाईँले युज गरिराख्नु भएको छ भन्ने कुरा तपाईँले महसुस गर्नु पर्यो। र यसरी तपाईँले आफूले सोचेको कुराहरू यसरी तपाईँलाई प्राप्त हुन्छ। आफ्नो जीवनमा हामीले जे कुरा प्राप्त गर्न चाहेका हौँ आफ्नो सम्पूर्ण ध्यान त्यसमा लगाउँ र सम्पूर्ण इमेजिन त्यसैमा गरौँ र त्यसैमा फिलिङ गरौँ, त्यसमा महसुस गरौँ, त्यसपछि हामीले त्यो कुरा रिसिभ गर्न सक्छौँ र प्राप्त गर्न सक्छौँ।